अग्रज शालिग सदस्य दाजुलाई पनि म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी अग्रज पत्रकार म कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी
सम्पूर्ण किराँत राई समुदाय कलाकर्मीहरूको एउटै मञ्चमा गोलबन्द र सङ्गठित गर्नको लागि मानव सभ्यताको प्रतीक हो कला र संस्कृति भन्ने मूल नाराका साथ विक्रम सम्वत 2063 सालदेखि नै यस संस्थाले निरन्तर रूपमा कार्य गर्दै
छ। र अबको सेसन भनेको चाहिँ पत्रकारज्यूहरूलाई जिज्ञासा यो रहे प्रश्न उत्तरको कार्यक्रम रहेको छ। र
कति जति सहभागी हुनुहुन्छ है देशभरबाट कलाकारहरू त्यो पनि भनिदिनुहोस् है।
कार्यक्रमको प्रमुख अतिथि रहनेछ हाम्रो आफ्नै एउटा सिङ्गो संस्था, जातीय संस्था किराँत राई आँखाको केन्द्रीय अध्यक्ष जीवन हाताचो राईको प्रमुख आतिथ्यमा यो कार्यक्रम सम्पन्न गर्दैछौँ। हाम्रो विधानमा त चाहिँ आज गायक, गायन, वादन, नृत्य, मूर्तिकला, वस्तुकला, चित्रकलादेखि विभिन्न चाहिँ सबैहरू चाहिँ तपाईँको चाहिँ नाट्य सबै विधाका चाहिँ कलाकारहरूको हाम्रो उपस्थिति यहाँ छ। अनि हामी सांस्कृतिक रूपबाट भित्रबाट आन्दोलन गरेकै छौँ, अहिले पनि हाम्रो आन्दोलन भइरहेको छ। त्यसको विरुद्धमा विभिन्न खालका चाहिँ हाम्रो चाहिँ विरोध स्वरूप जनाउने टाइपको चाहिँ गीत सङ्गीत हामीले चाहिँ किराँती गीत सङ्गीतहरू हामीले त्यो भित्र चाहिँ निर्माण गरेको छौँ। त्यो भित्र
वंश गद्दार घोषणा गर्ने होइन, यी कुराहरू त हामीले उहाँहरूलाई सामाजिक रूपमा बहिष्कृत गर्ने यी त धेरै कुराहरू हामीले अगाडि गरिसकेका छौँ होइन। र संस्कृति भनेको चाहिँ कुनै समुदायको अथवा कुनै सभ्यताको मात्रै फेवा हुँदैन, त्यो चाहिँ विश्वकै एउटा वेब हो। हाम्रो सम्पूर्ण जीवन चाहिँ मुद्दुमबाट सञ्चालित भएको हुनाले हाम्रोमा चाहिँ अन्त्येष्टि गर्ने, बराखी गर्ने एउटा चलन छ के होइन। त्यसलाई चाहिँ कतिलाई चुलामा राख्ने हुन्छ त्यो आत्मा, कतिलाई चाहिँ के हुन्छ भन्दाखेरि फुलबारीमा राख्ने हुन्छ। मृत्युको अन्तिम संस्कार हामीले चाहिँ कोशीलाई बराखी गरिदिन्छौँ, अन्त्येष्टि हामीले गरिदिन्छौँ के भनेको हाम्रो कुलदेखि चाहिँ के गरिदिन्छौँ त निकालिदिन्छौँ। र त्यो निकाल्नु भनेको चाहिँ हाम्रो संस्कृतिमा त्यो वंशैबाट अर्थात् त्यो कुलबाटै निकाल्नु भनेको चाहिँ त्योभन्दा अर्को क्षति केही पनि हुँदैन क्या। र त्यो कार्य चाहिँ हामी विद्रोहको रूपमा चाहिँ हामीले त्यसरी गर्ने हाम्रो योजना छ।
पत्रकार सम्मेलनै गरेर हाम्रो चाहिँ धरान घोषणापत्रलाई चाहिँ हामीले सार्वजनिक गर्नेछौँ र त्यो घोषणापत्र मार्फतबाट फेरि बाँकी हाम्रो किराँत आन्दोलनहरू चाहिँ हाम्रो चाहिँ सांस्कृतिक आन्दोलनहरू रहनेछ।
एक दुईवटा
यो कुरा पनि यहाँलाई धन्यवाद व्यक्त गर्दै यहाँहरूलाई महत्त्वपूर्ण समय दिनुभएकोमा सम्पूर्ण
किराँत इतिहास, संस्कृति र प्राचीन सभ्यताको सम्मान, किराँत पहिचान सहित एक नयाँ प्रदेशको नामाकरण भन्ने मूल नाराका साथ किराँत राई सांस्कृतिक कलाकार सङ्घको छैठौँ राष्ट्रिय सम्मेलन आउँदो जेठ 13, 14 र 15 गते पूर्वको सुन्दर नगरी धरानमा सम्पन्न हुन गइरहेको छ। र यसै विषयमा कार्यक्रमको बारेमा जानकारी गराउनको लागि आज किराँत राई सांस्कृतिक कलाकार सङ्घले चाहिँ यो गायक भवन धरान 10 स्थित हामीले आज पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। र आजको पत्रकार सम्मेलनको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि किराँत राई सांस्कृतिक कलाकार सङ्घका केन्द्रीय अध्यक्ष रामकर राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस पत्रकार सम्मेलनमा म किराँत राई सांस्कृतिक कलाकार सङ्घका केन्द्रीय उपाध्यक्ष मुन्धुमबिन अत्यन्त अग्रज शालिग सदस्य राईज्यूलाई पनि म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका सभापति एवं लेखक आदरणीय अग्रज पत्रकार जनक ऋषि सामुङ राईज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी अग्रज पत्रकार हर्ष सुब्बा राईज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी WWJ सुनसरीकी अध्यक्ष दिव्य रोशनी साप्ताहिकको सम्पादक अनिता चामलिङ राईज्यूलाई पनि म यस पत्रकार स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो पत्रकार रोहित राईज्यूलाई पनि म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी पत्रकार विकास चामलिङ राईज्यूलाई पनि म फोटो पत्रकार सुनसरीका अध्यक्ष विकास चामलिङ राईज्यूलाई पनि म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी अन्य सम्पूर्ण विभिन्न सञ्चार माध्यमबाट पाल्नुहुने।
पत्रकारज्यूहरूलाई पनि म पुष्ट रूपमा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो यो 13, 14 र 15 गतिको कार्यक्रम चाहिँ विशेष गरेर एक प्रदेश सरकारले जुन पहिचान विरोधी चाहिँ यो प्रदेशको नाम चाहिँ कोशी नामाकरण गरेपछिको आन्दोलन रथमै छौँ हामी, पहिचानवादी शक्तिहरू लगायत याएका र सिङ्गो कलाकार सङ्घ पनि यसमा अछुतो छैन। र यो चाहिँ हाम्रो विशेष गरेर विद्रोही एउटा विद्रोहको एउटा जुन सहित सांस्कृतिक झाँकीसहितको जुन एउटा राष्ट्रिय सम्मेलन हामी सम्पन्न गर्दैछौँ र यसै विषयमा जानकारी दिने उद्देश्यले हामीले पत्रकार सम्मेलन आयोजना गरेका हौँ। र यो आजको यस पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति वाचन गरेर सुनाइदिनु हुनका लागि म किराँत सांस्कृतिक कलाकार सङ्घका केन्द्रीय उपाध्यक्ष शालिस सतासक राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
पहिला विज्ञप्ति चाहिँ बाँड्ने नि,
प्रेस विज्ञप्ति वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यहाँ पास गरिदिनु त हामी आफै सार्छौँ।
धन्यवाद बसन्तज्यूलाई, यस पत्रकार सम्मेलनको अध्यक्षज्यू, त्यसै गरेर नेपाल पत्रकार महासङ्घ जिल्ला कार्य समिति सुनसरीका अध्यक्षज्यू, आदरणीय अग्रज पत्रकार हर्ष रेनाज्यू, त्यसै गरेर यस पत्रकार सम्मेलनमा आउनुभएका सम्पूर्ण मिडिया हाउसबाट आउनुभएका आदरणीय पत्रकार मित्रहरू, म यो प्रेस विज्ञप्तिलाई वाचन गर्न यहाँहरूसँग अनुमति लिन चाहन्छु। किराँत राई सांस्कृतिक कलाकार सङ्घ किराँत राई समुदायको भाषा, संस्कार, संस्कृति, मुद्दुम, गीत, सङ्गीत, कला, साहित्य जस्ता सांस्कृतिक कुराहरूलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न गठित एक सामाजिक सांस्कृतिक संस्था हो, जसले सम्पूर्ण किराँत राई समुदाय कलाकर्मीहरूको एउटै मञ्चमा गोलबन्द र सङ्गठित गर्नको लागि मानव सभ्यताको प्रतीक हो कला र संस्कृति भन्ने मूल नाराका साथ विक्रम सम्वत 2063 सालदेखि नै यस संस्थाले निरन्तर रूपमा कार्य गर्दै आइरहेको छ। यस सङ्घको किराँती गीत, सङ्गीत, कला, साहित्य, संस्कार, संस्कृति, मुद्दुम जस्ता किराँतीपनको आस्था र विश्वास गर्ने देश विदेशमा रहेका सम्पूर्ण सांस्कृतिक कलाकर्मीहरूलाई यस मञ्चमा गोलबन्द गर्दै यस क्षेत्रमा विकास गरी समग्र समाज, राष्ट्र र समुदाय देशलाई नै महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यो संस्थाले आफ्नो विधानलाई पाइला गर्दै देशको विभिन्न क्षेत्रमा सफलतापूर्वक सम्मेलनहरू सम्पन्न गर्दै आइरहेको छ। यस सङ्घको पूर्ण बैठकको निर्णय अनुसार यही मिति 2080 जेठ 13 र 14, 15 गते पूर्वको सुन्दर नगरी धरानमा छैटौँ राष्ट्रिय सम्मेलन सम्पन्न गर्दैछ र यस सम्मेलनलाई सफल पार्न सबै सङ्घ संस्था तथा व्यक्तिगत सहयोगदाता हामी हार्दिक अपिल गर्न चाहन्छौँ र यस सम्मेलनमा निम्न प्रारूपसहितको कार्य सम्पन्न गर्ने हाम्रो योजनाहरू रहेका छन्। एक नम्बरमा सम्मेलनको हामीले नारा किराँत इतिहास, संस्कृति र प्राचीन सभ्यताको सम्मान, किराँत पहिचान सहित एक नम्बर प्रदेशको नामाकरण भन्ने हामीले चाहिँ यसलाई मूल नारा यो सम्मेलनको राखेका छौँ। र सम्मेलनमा उठाइने बहसहरू विशेष गरेर सांस्कृतिक जागरण सहितको मन्तव्य हाम्रो हुनेछ। त्यसै गरेर सांस्कृतिक कर्मीहरूद्वारा सांस्कृतिक साङ्गीतिक रूपमा हाम्रो प्रस्तुत हुनेछ, किनभने यो संस्था नै विशेष गरेर सांस्कृतिक कर्मीहरूको यहाँ गाउने बजाउनेदेखि लिएर निर्देशन गर्ने सबै सांस्कृतिक अभियन्ताहरू भएको कारणले त्यो हाम्रो बेजोड त्यहाँ प्रस्तुति रहनेछ। त्यसै गरेर सांस्कृतिक साङ्केतिक स्वरूप चाहिँ हामीले एउटा विद्रोहको यसलाई यो कार्यक्रमलाई चाहिँ हामीले नामाकरण गरेका छौँ। सांस्कृतिक विद्रोहको रूपमा यो हाम्रो उद्घाटन सत्र हुनेछ भनेर हामी भनेका छौँ। त्यसै गरेर कोशी प्रदेश खारेजीको माग हजारौँको जनसङ्ख्यामा कफन बाँधेर र प्लेकार्ड सहित चाहिँ हामी धरान बजारलाई हामी परिक्रमा गर्नेछौँ र जुन हाम्रो त्यो कार्यक्रम चाहिँ यहीँ यायाखा भवनबाट सुरु भएर भानुचोकसम्म त्यो हाम्रो र्याली हुनेछ। त्यसै गरेर पहिचान सहितको किराँत प्रदेश नामकरणको लागि चाहिँ हामीले दबावमूलक कार्यक्रमहरू गर्नेछौँ र कार्यक्रमको बन्द सत्रमा भाषा, साहित्य, सङ्गीत सम्बन्धीका विभिन्न विज्ञहरूबाट करिब हाम्रो आधा दर्जन भनेको 6वटा जति हाम्रो कार्यपत्रहरू बन्द सत्रमा पेश हुनेछ र त्यो पेश भएका अहिलेको उठेको पहिचान सहितको नामाकरणको विषयको सवालहरू पनि यहाँनिर हाम्रो हुनेछ र एउटा हामीले त्यसबाट चाहिँ धरान घोषणापत्र हामीले जारी गर्नेछौँ र त्यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि हामीले एउटा प्रचार प्रसारको माध्यममा चाहिँ हामीले साङ्गीतिक सूचना सभा भनेर हामी त्यो कार्यक्रम गर्न गइरहेको छौँ, जस अन्तर्गत चाहिँ भोलि जेठ 11 गते त्यो साङ्गीतिक सूचना सभा चाहिँ हाम्रो इटहरीको विभिन्न 10वटा चोकहरूमा हाम्रो हुनेछ र त्यहाँ पनि हाम्रो राष्ट्रिय स्तरका कलाकारहरूले विरोध स्वरूप हामीले हाम्रो सूचना भन्छौँ र गीत सङ्गीत त्यहाँनिर प्रस्तुत हुनेछ। त्यसै गरेर जेठ 12 गते भनेको पर्सिको दिन चाहिँ हामीले धरानका 14वटा स्थानहरूमा चाहिँ हामी यो सूचना सभा हामीले गर्नेछौँ र जेठ 13 गते हाम्रो भानुचोकमा सभ्य र भव्य रूपमा उद्घाटन हुनेछ। 14 र 15 गते, 14 गते त्यो 5वटा कार्यपत्रहरू पेश हुनेछन् भने 15 गते चाहिँ हामीले नयाँ नेतृत्वसहित हामी एउटा फेरि जुझारु नेतृत्व सहितको एउटा गठन हुनेछ हाम्रो कमिटी र त्यसपछि हामीले फेरि पुनः धरान घोषणापत्र र नयाँ कार्य समितिको नाम नावलीसहित एउटा पत्रकार सम्मेलन गरेर यो कार्यक्रम चाहिँ समापन हुने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद यहाँहरू सबैलाई। र अब यहाँहरूको जिज्ञासाहरू भए फेरि प्रश्न उत्तर शैलीमा फेरि पुनः छलफल गर्ने यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। किराँत सांस्कृतिक कलाकार सङ्घका केन्द्रीय उपाध्यक्ष सालेश्वर सतासक राईज्यूले विज्ञप्ति वाचनसँगै धेरै कुराहरू जानकारी गराउनु भएको छ र अबको सेसन भनेको चाहिँ पत्रकारज्यूहरूलाई जिज्ञासा यो रही प्रश्न उत्तरको कार्यक्रम रहेको छ र अबको त्यो फ्लोर ओपन भएको म जानकारी गराउन चाहन्छु र प्रश्नको उत्तर हाम्रो केन्द्रीय उपाध्यक्षज्यूसँगै केन्द्रीय अध्यक्ष रामकुमार राईज्यूले तपाईँहरूको जिज्ञासा मेटाउने प्रयास गर्नुहुनेछ। अबको सेसन त्यो रहेको म जानकारी गराउन चाहन्छु।
कार्यक्रमको प्रमुख कर्मीहरू को को आउने भन्नुभयो हजुरले? प्रमुख अतिथिहरू होइन, अनि कस्तो रहने कार्यक्रमको सेड्युल, अनि त्यसपछि कति जति सहभागी हुनुहुन्छ है देशभरबाट कलाकार अतिथिहरू, त्यो पनि भनिदिनुहोस् है।
सो वान बाई उत्तर दिनु, एकैपल्ट दिँदा मिल्छ, वान बाई वान।
वान बाई वान दिँदा राम्रो।
दिँदै जाँदाखेरि नयाँ नयाँ प्रश्नहरू आउँछ।
दिँदै गर्नु। सर्वप्रथम त म धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँ सम्पूर्ण मिडियाबाट पाल्नुहुने मिडियाकर्मी र साथमा हाम्रो नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष आदरणीय दाजु चेला ऋषि राईज्यू, यसै गरी वरिष्ठ पत्रकार आदरणीय दाजु हर्ष सुब्बा राईज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुहुने हाम्रो आजको पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण पत्रकार महानुभावज्यूहरूमा म किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूको यो जिज्ञासालाई मैले र हाम्रो शालिग सरले दुवैजनाले हामीलाई यो सोध्नु भएको कुरालाई कति हामी प्रश्न गर्न सक्छौँ त्यो कुरालाई हामीले जवाब दिनेछौँ। र अहिले यहाँ मणिधर ऋषिले सोध्नु भएको कुरा छ, कार्यक्रमको प्रमुख अतिथि रहनेछ हाम्रो आफ्नै एउटा सिङ्गो संस्था, जातीय संस्था किराँत राई याङाखापको केन्द्रीय अध्यक्ष जीवन हाताजु राईको प्रमुख आतिथ्यमा यो कार्यक्रम सम्पन्न गर्दैछौँ। यो कार्यक्रम र त्यो कार्यक्रम के अरे तपाईँको सम्पन्न हुनेछ उद्घाटन सत्र चाहिँ होइन। त्यसै गरी चाहिँ यसमा यो सहभागिता कति हुने भन्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ दसौँ हजारको जनमानसमा चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ त्यति धेरै चाहिँ हाम्रो जनउपस्थिति देखाउनु पर्नेछ। र अर्को कुरा अहिले चाहिँ त्यो शक्ति पनि प्रदर्शन गर्नुपर्ने स्थिति छ हामीले यतिखेर। त्यो पनि कस्तो संस्कृति भन्दाखेरि यो अलिकति किराँत कलाकर्मीको हिसाबलेबाट अलिकति हामी सांस्कृतिक उपस्थिति रहनेछ, अलिक किराँत छुट्टै पाराले, अलिक किराँत कलाकर्मीहरूको एक खालको छुट्टै आफ्नै किसिमको चाहिँ नै एउटा अलिक सांस्कृतिकमय टाइपको चाहिँ त्यहाँ चाहिँ तरिकाको चाहिँ हाम्रो चाहिँ उपस्थिति पनि रहनेछ। अलिक छुट्टै छुट्टै कार्यक्रमहरू अलिक बनाएको छौँ। त्यसो भएको हाम्रो चाहिँ त्यहाँ चाहिँ दसौँ हजारको चाहिँ जनमानसले चाहिँ हामीले चाहिँ त्यो कार्यक्रम चाहिँ एउटा मानव साङ्लोको रूपमा चाहिँ त्यो चोकमा चाहिँ जुन चाहिँ भानुचोक एरियामा चाहिँ त्यो बनाएर त्यहाँ चाहिँ हाम्रो एउटा चाहिँ एक खालको यो जनप्रदर्शन जस्तो पनि त्यहाँ रहनेछ। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले त्यही अनुरूप चाहिँ हामीले तयारी गर्दैछौँ कार्यक्रमको चाहिँ।
यो प्रतिनिधिहरू चाहिँ कति जिल्लाबाट कति आउनुभयो होइन? अनि हाम्रो यो सांस्कृतिक कलाकारहरू सङ्घमा चाहिँ कलाकारहरू हामी कति आबद्ध हुनुहुन्छ अहिलेसम्म? जस्तो सदस्यताको कुरा गरौँ न, हाम्रो राई कलाकारहरू कति हुनुहुँदो रहेछ, त्यस्ता केही डाटाहरू केही छ तपाईँहरूसँग?
यसमा चाहिँ हाम्रो चाहिँ लगभग लगभग हाम्रो जिल्ला कार्य समितिहरू 13वटा जिल्ला कार्य समिति छ। हामी मार्फतमा 13वटा जिल्ला कार्य समिति छ। किराँत राई सांस्कृतिक कलाकार सङ्घसँग 13वटा संस्था आबद्ध छन् र त्यति मात्रै नभएर विदेश शाखाहरू पनि छ। हाम्रो विदेश शाखाहरू पनि हाम्रो 7वटा जति हाम्रो विदेश शाखाहरू पनि छन्। त्यसो गर्दा प्रतिनिधिहरू चाहिँ हाम्रो लगभग लगभग 120देखि कम नहुने यो कार्यक्रममा। तर हाम्रो चाहिँ किनभने यो कलाकार र पत्रकार चाहिँ एउटा सीमित मात्रै हुँदो रहेछ। त्यसो भए हाम्रो विधान त अलिक सीमित मात्रै हामीले चाहिँ विधान अनुसार पनि हामीले सीमित मात्रै प्रतिनिधिहरू बोलाएको छौँ। अरू जस्तो त्यस्तो बृहत् चाहिँ अरू सङ्घ संस्था जस्तो त्यस्तो छैन। हाम्रो एकदम सीमित मान्छे भएको हुनाले, सीमित व्यक्ति भएको हुनाले सीमित हाम्रो उपस्थिति रहन्छ। त्यसो गर्दाखेरि यो प्रतिनिधि आयोजक गर्दाखेरि हाम्रो लगभग लगभग सम्मेलनको चाहिँ यो 3 दिनभित्रको चाहिँ हाम्रो चाहिँ रहने चाहिँ प्रतिनिधि चाहिँ हेर्दाखेरि करिब करिब हाम्रो चाहिँ 100देखि 20-30 जनाभित्रमा रहन्छ प्रतिनिधि चाहिँ। अब यति रहनेछ हाम्रो कार्यक्रम अवधिभरिमा प्रतिनिधि र पर्यवेक्षकको सालमा। यसमा चाहिँ हाम्रो चाहिँ जिल्लाहरूबाट प्रतिनिधित्व गरेर आउनुहुन्छ र आजीवन सदस्यबाट आउनुहुन्छ र विदेश शाखाहरूबाट रहनेछ प्रतिनिधि चाहिँ सम्मेलनमा चाहिँ। यो कुरा म जानकारी गराउन चाहन्छु। अर्को कुरा यहाँ चाहिँ कस्तो कस्तो कलाकारहरू चाहिँ राई कलाकारहरू छन् भन्दाखेरि चाहिँ विशुद्ध हाम्रो चाहिँ कस्तो भन्दाखेरि चाहिँ किराँत संस्कार संस्कृति मान्ने राई कलाकारहरू नितान्त, योभन्दा बाहेक त यति धेरै चाहिँ अब कलाकार त छौँ र पनि कम्तीमा किराँत संस्कार संस्कृति यसलाई मौलिकता मान्नेहरू कलाकारहरूको हाम्रो यहाँ चाहिँ जमघट छ। यसमा चाहिँ फेरि चाहिँ गाउने नाच्ने मात्रै नभएर सम्पूर्ण किराँत कलाकर्मीहरू यहाँ चाहिँ हाम्रो विधान त चाहिँ यहाँ चाहिँ गायक, गायन, वादन, नृत्य, मूर्तिकला, वस्तुकला, चित्रकलादेखि विभिन्न चाहिँ सबैहरू चाहिँ तपाईँको चाहिँ नाट्य सबै विधाका चाहिँ कलाकारहरूको हाम्रो उपस्थिति यहाँ छ। त्यसो भएको हुनाले अब प्रति कलाकार त यति आबद्ध भयो भन्दाखेरि पनि हामीले चाहिँ अब हाम्रो संस्था 2063 सालमा जन्मिएको, अहिलेसम्म आइपुग्दाखेरि करिब करिब हामी चाहिँ 18 वर्ष प्रवेश गऱ्यौँ। 18 वर्ष प्रवेश गर्दाखेरि धेरै लेयरहरू पुस्ताहरू चाहिँ हाम्रो पार गरेर गइसक्नु भएको छ। त्यसो हुनाले अहिले हाम्रो हेर्दाखेरि चाहिँ सबै प्रायः जसो किराँती कलाकार कलाकर्मीहरू यो संस्थामा आबद्ध हुनुहुन्छ। जिम्मेवार पदमा नभए पनि सल्लाहकारको रूपमा, कोही आजीवन सदस्यको रूपमा, कोही संरक्षक सदस्यको रूपमा हामीले यसरी उहाँहरूको हामीले साथ सहयोगदेखि लिएर सारा कुरा हामीले यसरी चाहिँ एक खालको अब संस्थालाई टिकाइरहेको छौँ। कुरा
यो तपाईँले त्यो कोशी प्रदेश खारेजीको माग गर्दै हजारौँ सङ्ख्यामा कफन बाँधेर धरान बजार घुम्ने भन्ने जुन कार्यक्रम छ, यसले त्यस्तो के प्रभाव पर्छ र?
यो कस्तो हो भने सर, यो आन्दोलन हो, यसले कति प्रभाव पार्छ भन्ने होइन। अब यसलाई चाहिँ हामीले कति चाहिँ प्रभाव पार्न सकिन्छ सकिन्न भन्ने पहिलो कुरा हुँदो रहेछ होइन। हामीले कति प्रभाव पार्न सकिन्छ सकिन्न भन्ने हो। हाम्रो मुद्दा त एजेन्डा त लगभग लगभग उठेको एजेन्डा त कलाकार सङ्घले पनि आफ्नो किसिमबाट हाम्रो विधान त हाम्रो चाहिँ अब लगभग लगभग 2067 सालबाट हाम्रो दोस्रो राष्ट्रिय सम्मेलन धरानबाट हामीले सुरुवात गरेको छौँ। यो पनि हामीले विभिन्न हाम्रो चाहिँ अरू बाहिर खुला रूपमा हामी आउनु नसके तापनि हामी सांस्कृतिक रूपबाट भित्रबाट आन्दोलन गरेकै छौँ। अहिले पनि हाम्रो आन्दोलन भइरहेको छ। त्यसको विरुद्धमा विभिन्न खालका चाहिँ हाम्रो चाहिँ विरोध स्वरूप जनाउने टाइपको चाहिँ गीत सङ्गीत हामीले चाहिँ किराँती गीत सङ्गीतहरू हामीले त्यही भित्र चाहिँ निर्माण गरेको छौँ। त्यो भित्र त्यस्तो छ। त्यो सँगसँगै यति मात्रै नभएर त्यो आन्दोलनलाई पनि अलिकति सांस्कृतिकमय ढङ्गबाट किराँत राई सांस्कृतिक कलाकार सङ्घले पनि एउटा आन्दोलनको रूपमा चाहिँ त्यो राष्ट्रिय सम्मेलन चाहिँ एउटा चाहिँ त्यो कफन बाँधेर चाहिँ हामीले पनि एउटा चाहिँ जनशक्ति प्रदर्शन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। त्यो भित्र हाम्रो एक खालको चाहिँ मुभमेन्टहरू चाहिँ म्यान्डेटको रूपमा हामीले लिएको छौँ र त्यसो भएको हुनाले यहीले यो राष्ट्रिय सम्मेलन जस्तो कुरा छ, राष्ट्रिय सम्मेलनमा केही न केही प्रभाव चाहिँ राज्यलाई हुनुपर्छ भन्ने हिसाबले यति मात्रै नभएर त्यो जुन चाहिँ फेटाले मात्रै नभएर पनि भोलि चाहिँ गएर हाम्रो चाहिँ एउटा सांस्कृतिक माध्यमबाट पनि एउटा आन्दोलन चाहिँ त्यसले छेड्नेछ निरन्तर। जहिलेसम्म चाहिँ हाम्रो चाहिँ माग पुरा हुँदैन तबसम्म किराँत राई सांस्कृतिक कलाकार सङ्घले यो फेटाले मात्रै नभएर विभिन्न चाहिँ हाम्रो वैचारिक र सांस्कृतिक आन्दोलनहरू रहिरहनेछ। त्यसो भएर त्यसलाई कम्तीमा त्यसलाई अब यो प्रभाव पार्ने भन्दा पनि कम्तीमा उहाँलाई चाहिँ कन्भिन्स गराउने तरिकाले यो हिसाबले चाहिँ पछि कुनै न कुनै दिन चाहिँ हाम्रो चाहिँ सम्बोधन हुन्छ नि भन्ने छ, तर अहिलेसम्म हामी गरेको छैनौँ। त्यसो भएर त्यसलाई प्रभावको हिसाबले पनि होइन, एउटा आन्दोलनको हिसाबले नै चाहिँ यो चाहिँ राष्ट्रिय सम्मेलनको एउटा उद्घाटन चाहिँ रहनेछ।
अनि जस्तै होइन चुनावको बेलामा होइन राई कलाकारहरूले पनि होइन भूमिका खेल्नुभएको थियो, खेल्नुहुन्छ होइन, गायकीको माध्यमद्वारा होइन चुनाव जिताउनको लागि विभिन्न पार्टीहरूलाई है। तर अहिले आएर चाहिँ उहाँहरूले नि यसरी होइन लात हान्ने काम गर्नुभयो नि त। त्यही भएको हुनाले तपाईँहरूले चाहिँ यो कलाकार किराँत राई कलाकार सङ्घले चाहिँ है कस्तो चाहिँ भूमिका खेल्दाखेरि हुन्थ्यो जस्तो लाग्छ भने मेरो जिज्ञासा भनौँ, जुन माननीयज्यूहरू हुन्छ नि उहाँहरूलाई पनि बाइपास गरेर भन्दा पनि उहाँहरूलाई चाहिँ भित्री रूपमा समेटेर होइन उहाँहरूलाई चाहिँ यो किराँत सभ्यता है भनेर तपाईँहरूले पनि उहाँहरूलाई चाहिँ होइन गर्नुभएको हुन्थ्यो जस्तो लाग्छ है। त्यो बारेमा चाहिँ हजुरले चाहिँ के सोच बनाइराख्नु भएको छ त्यो पनि भनिदिनु होला।
धन्यवाद यहाँको प्रश्नलाई। अध्यक्षको अनुमति लिँदै यस कुरालाई चाहिँ मैले यहाँको जिज्ञासालाई चाहिँ मेटाउने म कोसिस गर्छु।
हजुर।
राजनीतिले चाहिँ मान्छेलाई, समाजलाई विभाजन गर्दो रहेछ, तर संस्कृतिले चाहिँ मानिसलाई, समाजलाई चाहिँ जोड्दो रहेछ क्या। त्यसो हुँदा राजनीतिक चाहिँ एउटा कैँची जस्तो हो, तर यो संस्कृति भनेको चाहिँ सियो जस्तो रहेछ कि सबै कुराहरूलाई चाहिँ उन्ने होइन। हामीले बुझेको, कलाकार सङ्घले बुझेको स्कुलिङ चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि हामीले विगत लामो समयदेखि नै किराँत सभ्यताभित्र हुर्केका भाषा, धर्म, संस्कार र संस्कृतिका कुराहरूलाई गीत सङ्गीतको माध्यमबाट होइन, नाटकको माध्यमबाट प्रस्तुत गर्दै आइरहेको छौँ र समाजलाई सुशिक्षित गर्दै आइरहेको छौँ। अभियसली राजनीतिक क्षेत्रमा लाग्नुहुने मित्रहरू पनि त्यही संस्कृतिबाट, त्यही सभ्यताबाट हुर्केर उहाँहरू पनि त्यसरी नै स्कुलिङ भएर गइराख्नु भएको छ होइन। तर कतिपय परिस्थितिमा चाहिँ अब राजनीतिमा चाहिँ बेइमान पनि हुँदो रहेछ। जस्तो तपाईँको पहिचान ल्याइदिन्छौँ, तपाईँको सभ्यतालाई सम्मान गर्छौँ भन्दै हामीले इमोसनल ढङ्गले भोट दियौँ, उहाँहरू जित्नु पनि भयो, तर अन्त्यमा गइसकेपछि चाहिँ त्यसलाई एकदम के भन्छ एक खासको कुठाराघात गर्नुभयो अथवा विश्वासघात काम गर्नुभयो होइन। त्यसो भएको हुनाले फेरि पनि उहाँहरूको राजनीतिक उचाइ जे भए पनि आखिरी यही सभ्यतामा, यही कम्युनिटीभित्र अर्थात् यही संस्कृतिभित्र त हामी अटेका छौँ नि त। त्यसो भएको हुनाले चाहिँ उहाँहरूलाई पनि हामीले सकारात्मक ढङ्गबाट ल्याउने, जस्तै वंशगद्दार घोषणा गर्ने होइन, यी कुराहरू त हामीले उहाँहरूलाई सामाजिक रूपमा बहिष्कृत गर्ने, यी त धेरै कुराहरू हामीले अगाडि गरिसकेका छौँ होइन। र अबको पाटोमा पनि हामीले अब कसरी हुन्छ हाम्रो मुद्दाहरूलाई स्थापित गर्नको लागि चाहिँ त्यो हाम्रो कोसिस रहनेछ होइन। र अर्को कुरा चाहिँ यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने संस्कृति भनेको चाहिँ कुनै समुदायको अर्थात् कुनै सभ्यताको मात्रै पेवा हुँदैन, यो चाहिँ विश्वकै एउटा वेब हो। जस्तो आज हामीले बर्थडे मनाइरहेको छौँ, नेपालको इतिहासमा जन्मदिन मनाउने कुनै पनि समुदायले मनाउँदैनन् के, तर पश्चिमबाट आएको कुराहरूलाई हामीले यसलाई अनुसरण गरिरहेको छौँ, एसिमिलेसन हामीले गऱ्यौँ होइन। प्रणय दिवसको दिन अथवा भ्यालेन्टाइन डेको दिन चाहिँ नेपालमा 4 करोडको चाहिँ फुल बिक्छ भनेर चाहिँ फुल व्यापारीहरूको तथ्याङ्क छ क्या, तर वास्तवमा हाम्रो भ्यालेन्टाइन डे त होइन होला होइन। अब हामीले प्रयोग गरिरहेको, तपाईँहरूले लेखिराख्नु भएको स्क्रिप्टलाई चाहिँ देवनागरिक भन्छ। यो भारतको देवनगरबाट 9औं शताब्दीमा विकास भएर आएको हो होइन। यदि अङ्ग्रेजीमा तपाईँले प्रसारण गर्नुहुन्छ भने, लेख्नुहुन्छ भने त्यो रोम सभ्यताबाट आएको हो, तर हामीभित्रको त त्यो स्क्रिप्ट त होइन रहेछ। त्यसकारण हामीले देवनागरी लिपि भनेर यसलाई भन्छौँ होइन। यसको अर्थ के हो त भन्दाखेरि किराँत सभ्यतामा पनि हुर्केका त्यस्ता कैयौँ भाषा, धर्म, संस्कार, संस्कृतिहरू छन्। त्यो चाहिँ हाम्रो निजी पेवा होइन कि, यो एउटा सम्पदा, विश्वकै एउटा सम्पदा हो होइन, त्यो एउटा माध्यम हो। त्यस कारणले गर्दाखेरि त्यसलाई जोगाइराख्नुपर्छ भन्ने चाहिँ हामीले गरेर यसलाई चाहिँ यो सम्मेलनलाई आन्दोलनको रूपमा, सांस्कृतिक विद्रोहको रूपमा चाहिँ हामीले चाहिँ यसलाई गर्ने सन्दर्भमा हामी उत्रेका छौँ। र सांस्कृतिक विद्रोह के होला भन्ने कुरा भन्नुहुन्छ भने त्यो हामीले प्रेस विज्ञप्तिमा हामीले खुलाएनौँ, तर स्पष्ट हामी तपाईँहरूलाई के गर्न चाहन्छौँ भने किराँतीहरूले चाहिँ मुख्य रूपमा हामी मुद्दुममा विश्वास गर्छौँ। हाम्रो फिलोसफी मुद्दुम हो र हाम्रो सम्पूर्ण जीवन चाहिँ मुद्दुमबाट सञ्चालित भएको हुनाले हाम्रोमा चाहिँ अन्त्येष्टि गर्ने, बराखी गर्ने एउटा चलन छ के होइन। त्यसलाई चाहिँ कतिलाई चुलामा राख्ने हुन्छ त्यो आत्मा, कतिलाई चाहिँ के हुन्छ भन्दाखेरि फुलबारीमा राख्ने हुन्छ मृत्युको अन्तिम संस्कार। कोशीलाई पनि हामी सिम्बोलिक रूपमा त्यहाँ ल्याउँछौँ र त्यसको चाहिँ हामी मुद्दुमी ढङ्गबाट चाहिँ हामी के गर्छौँ त भन्दाखेरि मानव साङ्लो बनाएर बिचमा राखेर हामी तीन चुला राखेर, चिन्डो राखेर र कोशीको एउटा प्रतीक पनि हामी त्यहाँ राखेर हाम्रो मुद्दुम्बी धामीद्वारा चाहिँ के गर्छौँ त हामीले चाहिँ कोशीलाई बराखी गरिदिन्छौँ, अन्त्येष्टि हामीले गरिदिन्छौँ। त्यो भनेको हाम्रो कुलदेखि चाहिँ के गरिदिन्छौँ त निकालिदिन्छौँ। र त्यो निकाल्नु भनेको चाहिँ हाम्रो संस्कृतिमा त्यो वंशैबाट अर्थात् त्यो कुलबाटै निकाल्नु भनेको चाहिँ त्योभन्दा अर्को क्षति केही पनि हुँदैन क्या। र त्यो कार्य चाहिँ हामी विद्रोहको रूपमा चाहिँ हामीले त्यसरी हामीले गर्ने हाम्रो योजना छ। हस्, धन्यवाद तपाईँहरूलाई। ग्रहण गरिदिनु भएर अनि अर्को कार्यक्रममा गइदिनु भए चाहिँ तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अब समापनमा चाहिँ जलसहितको फेरि बेलुका हेल्प म्यानेज गर्नु होला। अफ रेकर्ड भयो हजुर यो चाहिँ फेरि यहाँलाई अनुरोध गर्दै म
हार्दिक आग्रह गर्दै कार्यक्रम सञ्चालक बसन्त पात्लालाई तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त सेवा, नमस्कार।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक एवं हाम्रो पत्रकार बसन्त सरलाई। सम्पूर्ण मिडियाकर्मी साथी, विभिन्न क्षेत्रबाट पाल्नुहुने, मिडियाबाट पाल्नुहुने आदरणीय तमाम हाम्रो मान्यजन मिडियाकर्मी साथीहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। किराँत राई सांस्कृतिक कलाकार सङ्घ कार्यकारी समितिको तर्फबाट, व्यवस्थापक समिति सुनसरी कलाकार सङ्घको तर्फबाट एकमुष्ट यहाँहरूले यो हाम्रो आजको पत्रकार सम्मेलनलाई आफ्नो महत्त्वपूर्ण समय दिएर र हाम्रो कुराहरूलाई सुनिदिएर केही हामीलाई पनि तपाईँहरूको मिडिया मार्फतबाट हामीलाई केही लेख प्रसारणदेखि लिएर विभिन्न खालका चाहिँ हाम्रो चाहिँ कामहरू यहाँहरूको मार्फतबाट पक्कै पनि भोलि हामीलाई सहयोग मिल्नेछ भन्ने आशा पनि लिएको छौँ र यहाँहरूबाट पक्कै पनि अब हामीले कतिको तपाईँहरूलाई यहाँहरूको प्रश्न अनुसारको चाहिँ हामीले जवाब दिन सक्यौँ सकेनौँ हाम्रो टिमले, र पनि यहाँहरूले पक्कै पनि सच्याएर मिलाएर यसलाई चाहिँ विधि पुऱ्याएर नै पक्कै पनि हाम्रो समाचार बन्नेछ र बनाइदिनु हुनेछ भन्ने हामीलाई लागेको छ। त्यसो भएको हुनाले यहाँहरूलाई फेरि पनि म पुनः किराँत राई सांस्कृतिक कलाकार सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र फेरि पनि अघि हाम्रो उपाध्यक्षज्यूले भनेको जस्तै फेरि अर्को कार्यक्रम सकिसके पछाडि समापन पछाडि फेरि 15 गते पछाडि फेरि पुनः चाहिँ हामीले चाहिँ हाम्रो पत्रकार सम्मेलनै गरेर हाम्रो चाहिँ धरान घोषणापत्रलाई पनि हामीले चाहिँ सार्वजनिक गर्नेछौँ र त्यो घोषणापत्र मार्फतबाट फेरि बाँकी हाम्रो किराँत आन्दोलनहरू चाहिँ हाम्रो चाहिँ सांस्कृतिक आन्दोलनहरू रहनेछ।
एक दुईवटा किताब।
यो कुरा पनि यहाँलाई धन्यवाद व्यक्त गर्दै यहाँहरूलाई महत्त्वपूर्ण समय दिनुभएकोमा सम्पूर्ण मैले मान्नुपर्ने मेरो व्यक्तिगत रूपबाट मान्नुपर्ने मिडियाकर्मी साथीहरूलाई र आदरणीय यहाँ हाम्रो अग्रज पत्रकार दाईहरू हुनुहुन्छ, तपाईँहरूलाई सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। किराँत राई सांस्कृतिक कलाकार सङ्घको तर्फबाट अमूल्य समयको लागि यहाँहरूलाई हाम्रो समाचार पक्कै पनि निश्चय पनि सबै क्षेत्रमा छरिएर आउनेछ भन्ने हिसाबले हामीले धेरै पत्रकार सम्मेलन पनि गऱ्यौँ न, अब यतिले पुग्छ भन्ने हिसाबले यहाँहरूलाई अब घरभित्रको हाम्रो कुरा हो भन्ने हिसाबले सम्झेको छौँ। तपाईँ हामीहरू सबै एउटै सदस्य हौँ भन्ने हिसाबले सोचेको छौँ। सबैले एकमुष्ट सेवा धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको पत्रकार सम्मेलन पनि यहीँ समापन भएको कुरा पनि घोषणा गर्न चाहन्छु। र साथमा यहाँ अघि पनि कुरा भएको आइसकेको शालिग सरले भन्नुभयो एकैछिन तपाईँहरूले यतै रहिदिएर हाम्रो केही व्यवस्थापन गर्नुभएको छ साथीहरूले, व्यवस्थापक टिम साथीहरूले, त्यो पनि यहाँहरूले कम्तीमा ग्रहण गरेर मात्रै गइदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। सेवा, धन्यवाद।